एमसीसी को 50 करोड डलर त कामै लाग्दैन, त्यसैलाई यो त एकदमै ठुलो हो भनेर हाम्रा प्रधानमन्त्री र मन्त्रीहरू भन्नुहुन्छ। खरबपतिहरू यही संसदमा सदस्य छन्, कति कर तिर्यो खोइ सरकारले कहिले सार्वजनिक गरेको छ? सबभन्दा धनी मान्छे पार्टीको सांसद बनाएको छ, तर त्यो धनी मान्छेले सरकारलाई कति कर तिर्यो खोइ कहिले सार्वजनिक हुन्छ? अमेरिकाको दलाल किन बन्ने हामी? हाम्रै देशका उद्योगपतिहरू, ठुल्ठुला उद्योगपतिहरू जसले कर छलिरहेका छन् उनीहरूसँग कर किन नउठाएको? त्यसकारण यो अर्थमन्त्रीजीले यो ऋण उठाउने भनेर जुन ल्याएको विधेयक छ यो काम लाग्दैन। हामीले हाम्रै देशमा अब कर उठाउन सक्छौँ, जनताको सहयोगमा हामीले नेपाललाई विकास गर्न सक्छौँ। विनियोजन विधेयकबारे संसदमा एक महिना छलफल हुन्थ्यो। आज सबै मन्त्रालयको 10-12 मिनेटमा टुङ्ग्याइँदैछ। यसले संसद देश र जनताप्रति जिम्मेवार नभएको देखाउँछ। राज्यले दिने पडक व्यक्तिको योगदान अनुसार हुनु जरुरी छ। अहिले आफ्ना मान्छेलाई पैसा दिन नमिलेर सरकारले पडक दिएको गुनासो छ। नेपाली कङ्ग्रेसका दिवंगत नेता केपी भट्टराईजीलाई मेलम्ची पडक दिनुपर्ने हो। सभामुख महोदय, राज्य सत्तामा मानिस फेरियो तर प्रवृत्ति उही भयो। राज्यमा नयाँ नयाँ राजा रजौताहरू भए, संविधानलाई कुल्चेर माथि जाने प्रवृत्ति बढ्यो। देशलाई पछि पार्ने, सुस्ता र दार्चुलामा पुल नबनाउने, मल समयमा नल्याउने, कालाबजारी कालो सूचीमा परेकालाई पडक दिइयो। आफ्नो मान्छेलाई पडक होइन, सरकारमा गएकाहरूले आफ्नो सम्पत्ति दिनुपर्दछ। दक्षिणपन्थी सरकारहरूले अन्य देशमा पनि यस्तै गरेका धेरै उदाहरण छन्। सभामुख महोदय, मालपोत कार्यालय सुर्खेतको भ्रष्टाचार विरुद्ध आवाज उठाएका नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरू गोविन्दनाथ योगी लगायतलाई त्यहाँका प्रजियो हिरालाल रेग्मीले झुठामुढा चलाएको खारेज गरी दोषीलाई कारवाही गर्न गृहमन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौता अविलम्ब खारेज गर्नु जरुरी छ। भदौ 28 गते प्रतिनिधि सभाका सभामुखज्यूले बोलाउनु भएको सर्वदलीय बैठकमा सुरुमै हामीले एमसीसी सम्झौता खारेज गर्नुपर्ने अडान दोहोऱ्याएका थियौँ। बैठक सकिए लगतै प्रधानमन्त्री देउबाजीले हामीसँग एमसीसी सम्झौता ठुलै सहयोग भएको दाबी गर्नुभयो। हामीले प्रधानमन्त्री देउबाजीलाई अमेरिकी रक्षा विभागको दस्तावेज अध्ययन गर्नुहोला, त्यसमा सन् 2004 देखि नै हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई अमेरिकाले एमसीसी मार्फत सहयोग गरेको उल्लेख छ। 50 करोड डलर अर्थात् सानो ठुलो रकम सहयोगको विषय होइन। यो सम्झौता मार्फत अमेरिकी साम्राज्यवाद एसियालाई ध्वस्त पार्न चाहेको पुनः दोहोऱ्यायौँ। हिन्द प्रशान्त क्षेत्रमा संयुक्त राज्य अमेरिकाको नयाँ रणनीतिबारे 2020 जुनको प्रकाशनको पृष्ठ 8मा भारत, इन्डोनेसिया, थाइवानलाई अमेरिकाको आइपिएसको औपचारिक सैन्य साथी किन लेखियो? पृष्ठ 33मा दक्षिण कोरियालाई संयुक्त राज्य अमेरिकाको प्रमुख सैन्य साथी किन लेखियो? पृष्ठ 34मा अस्ट्रेलियालाई संयुक्त राज्य अमेरिकाको अर्को महत्त्वपूर्ण सैनिक साथी किन लेखियो? पृष्ठ 20मा चीन, भियतनाम, प्रजा कोरिया, लाओस जस्ता देशहरूमा एकदलीय तानाशाही शासन भएको किन लेखियो? त्यो पृष्ठमा नेपालको बारे पनि उल्लेख छ। सभामुख महोदय, आइपिएस बारे तत्कालीन अमेरिकी विदेश मन्त्री पोम्पेओले यसरी लेखेका थिए अङ्ग्रेजीमा, ट्रम्पको भनाइ यसरी लेख भनेर उहाँले उद्धरण गर्नुभएको थियो। We have been allies, सैनिक साथी, allies in the Indo-Pacific for long, long time and we will be allies for a long, long time to come भनेर यसरी लेखिएको छ। र त्यस्तै एमसीसी बारे पनि लेखिएको छ, MCC has granted some $2.3 billion to Indo-Pacific nations since 2004। यसरी अमेरिकी रिपोर्टमा एमसीसी भनेको हिन्द प्रशान्त क्षेत्रको अमेरिकी रणनीति र सैन्य गठबन्धन भनेर स्पष्ट उल्लेख छ। सभामुख महोदय, सम्झौतामा उल्लेख दफाहरूमा हामीले प्रश्नहरू उठाउन सक्छौँ। यसको जवाफ एमसीसी अमेरिकाले दिन सक्दैन र एमसीसी सम्झौता गर्नुहुने प्रधानमन्त्रीजी लगायत गठबन्धनका नेताहरूले पनि दिनुभएको छैन। केही प्रश्न म यहाँ राख्न चाहन्छु। सम्झौता नेपाल र संयुक्त राज्य अमेरिका बीचको द्विपक्षीय हो। एमसीसी सम्झौताको दफा 4.2 मा एमसीसी अमेरिकाले युरोप, एसिया, पेसिफिक प्रशान्त क्षेत्र, ल्याटिन अमेरिकाको एमसीसी सञ्चालन विभागका सहायक उपाध्यक्षलाई नै अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख किन गरियो? सम्झौताको अनुसूची 5 को कमा सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने, त्यस्तो योजना पठाउँदा भारत सरकारले समर्थन गरेको हुनुपर्ने किन लेखियो? सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुने भन्ने पक्षहरूको बुझाइ छ, किन लेखियो? नेपालको संविधानभन्दा यो सम्झौता बलियो हुने बुझाइ नेपाली जनताको हुन सक्दैन, नेपाल मजदुर किसान पार्टीको बुझाइ पनि होइन। यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका दलालहरूको बुझाइ हो। सम्झौताको दफा 6.8 मा प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा नेपाल सरकारले दाबी नगर्ने कुरामा सहमति जनाएको उल्लेख छ। यो सहमति पनि हामी नेपाली जनताको होइन, नेपाल मजदुर किसान पार्टीको पनि होइन, उही दलालहरूको हो। यो सम्झौताको नियत नेपालको बिजुली भारत हुँदै सिङ्गापुरसम्म लैजाने हो। सम्झौताको अनुसूची 1 मा काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा पर्ने रातमातेसम्म, रातमातेदेखि काठमाडौँको दक्षिणमा पर्ने हेटौडासम्म, रातमातेदेखि पश्चिममा दमौलीसम्म, दमौलीदेखि दक्षिण पश्चिम बुटौलसम्म र बुटौलदेखि भारतीय सीमासम्म विद्युत प्रसारण लाइन जोड्ने उल्लेख छ। नेपालको बिजुली नेपालीलाई खाना पकाउनदेखि उद्योग धन्दा चलाउन आवश्यक छ। नेपालीलाई खाना पकाउन सस्तोमा बिजुली उपलब्ध गराइए एलपी ग्यास प्रतिस्थापन गर्न सकिन्छ। यसले नेपालको व्यापार घाटा घटाउनेछ। नेपालीलाई नपुगेको बिजुली भारत हुँदै सिङ्गापुरसम्म बेच्नुपर्ने यो सम्झौता किन? भारतसँग महँगोमा बिजुली किन्नुको लागि हो र? सभामुख महोदय, एमसीसी कार्यालय अमेरिकाले सन् 2018 अक्टोबर 2 मा नेपालको संसदद्वारा सम्झौता अनुमोदन गराउनु भनी पत्र पठाए अनुसार यो सम्झौता संसदमा विचाराधीन छ। यो सम्झौतालाई नेपालको संविधानभन्दा बलियो बनाउन र नेपालमा अमेरिकी सैनिक अखडा बनाउन यो सम्झौता संसदबाट अनुमोदन गराउन खोजिँदैछ। नेपाली जनताको आन्दोलनबाट यो सम्झौतालाई संसदबाट फिर्ता गराउनेतर्फ शासक दलका नेताहरूको पुनः ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विदेशी सङ्घको जलविद्युत पिडिए खारेज गरी नेपालीकै लगानीमा जलविद्युत उत्पादन गर्नुपर्ने, मावि शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क गर्नुपर्छ। ठगी कार्य गरिरहेका विदेशी विश्वविद्यालयका कलेजहरूको सञ्चालन अनुमति खारेज गर्नुपर्छ। प्रत्येक प्रदेशमा प्लानेटोरियम स्थापना गरी ब्रह्माण्डबारे विद्यार्थीहरूलाई अध्ययन गराउनु जरुरी छ। प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा प्राविधिक विद्यालय सञ्चालन गर्नुपर्छ। निजामती कर्मचारी निष्पक्ष बनाउन ट्रेड युनियन गठन सम्बन्धी बन्दोबस्त हटाउनु पर्दछ। जिल्ला समन्वय समितिको भूमिका उपलब्धिमूलक नभएकोले खारेज गर्नुपर्दछ। दार्चुलाका युवा जयसिंह धामी तर्दै गरेको मालघाट गसको तुइन फुस्काई धामीको हत्या गरेका भारतीय एसएसबीलाई कारवाही गराउन कूटनीतिक पहल गर्नु जरुरी छ। लिम्पियाधुराको त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्दछ। गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्दछ। भक्तपुर औद्योगिक क्षेत्रमा राखिएका सशस्त्र प्रहरी बललाई नेपालको खुल्ला सीमा सुरक्षामा खटाउनु पर्दछ। नेपाली सेनालाई विकास निर्माणको काममा संलग्न गराउन हुने, तर नेपाली सेनालाई नै विकास निर्माणको ठेक्का दिनु हुँदैन। हिन्द राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार विदेशीले अन्तर्राष्ट्रिय कानुन विपरीत बनाएका 1723 किलोमिटर सडक बाँध र 21वटा सीमावर्ती बाँध भत्काउनु आवश्यक छ। योजना बनाउने काम मन्त्रालयबाटै भइरहेको हुनाले राष्ट्रिय योजना आयोग खारेज गर्नुपर्दछ। राजनीतिक दल र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा रहेको संविधान विपरीतका 3% मत सीमा खारेज गर्नुपर्दछ। पहिला साना दलले सरकार अस्थिर बनायो भनेर 3% प्रावधान राखिएको थियो। आज ठुल्ठुला दलको कारण सरकार अस्थिर भएको हुनाले यो 3% प्रावधान खारेज गर्नु जरुरी छ। तराईका जनताले आर्सेनिक पानी खानुपर्ने स्थितिको अविलम्ब अन्त्य गर्नुपर्छ। भक्तपुर जिल्लाको खानेपानी स्रोत बागेश्वरी भङ्गेरी डाँडाको बहाल वन मासेर खेलकुद मैदान बनाउने न्युमा जङ्गल फडानी गर्नेहरूलाई कारवाही गरी त्यहाँ जलाधार क्षेत्र घोषणा गर्नुपर्छ। खानेपानीको अभाव, फोहोर मैला, प्रदूषण, सडक जाम नै काठमाडौँ उपत्यका भएको हुँदा स्थानीय तहमा खानेपानी र सरसफाइको व्यवस्था गरी नेपालीलाई आफ्नो थाटथलोमा बस्ने वातावरण तयार गर्नुपर्छ। स्थानीय तहका प्रत्येक वडामा एक स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरको व्यवस्था गर्न सोही स्थानकै योग्य विद्यार्थीलाई एमबिबिएसको छात्रवृत्ति दिनुपर्दछ। मानव बेचबिखन, छाउपडी, बोक्साबोक्सी, कमलरी, लैङ्गिक असमानता, महिला हिंसा र अन्य अन्धविश्वास विरुद्ध नयाँ पुस्तालाई सचेत गराउन विद्यालय पाठ्यक्रम राख्नु आवश्यक छ। स्थानीय तहको टोल टोलमा स्वास्थ्यकर्मी समेत व्यवस्था गरी ज्येष्ठ नागरिक आदर निकेतन सञ्चालन गर्नुपर्दछ। फरक क्षमता भएका अपाङ्गहरूको हेरचाह र रोजगारीको व्यवस्था गर्नुपर्दछ। 1848वटा ठेक्काको रु 118 अर्बका अधुरा काम र 24 अर्बको काम नै सुरु नभएको ठेक्काबारे छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्दछ। देशको सन्तुलित विकासको लागि द्रुत मार्ग र बाहिरी चक्र परियोजना खारेज गरी सो बजेट काठमाडौँ उपत्यका बाहिर पूर्वाधार निर्माणमा लगाउनु पर्दछ। देशको सन्तुलित विकास गर्नको लागि नेपाली जनताले रु 4 खर्बभन्दा बढीको वैदेशिक ऋण बोक्नुपर्ने काठमाडौँ उपत्यकाको 4 ठुल्ठुला उपशहर निर्माण गर्ने योजना खारेज गर्नुपर्छ। सो बजेट पिछडिएको काठमाडौँ उपत्यका बाहिर पश्चिम नेपालको विकासमा लगाउनु पर्दछ। अहिले काठमाडौँ उपत्यकामा खानेपानी, फोहोर मैला व्यवस्थापनको समस्या बढ्दो छ। यसकारण काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्नुपर्दछ। प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको लागि सरकारी सम्पर्क कार्यालय र निवास काठमाडौँसँगै ललितपुरमा निर्माण गर्नु प्रदेश सरकारलाई पञ्चायतको अञ्चलाधीश कार्यालय जस्तो बनाउने सङ्घीयता विरोधी काम भएकोले यसलाई तत्काल अन्त्य गर्नुपर्दछ। जमिन जोत्ने कमैया, हल्ली कुली, गोठालो लगायतलाई अविलम्ब मोयानी हक दिनुपर्दछ। सार्वजनिक सरकारी गुठीको जग्गा पोखरी, कमल पोखरी व्यक्तिको नाममा दर्ता गर्ने मन्त्री र सम्बन्धित अधिकारीहरूलाई कानुनी कारवाही गरी त्यस्ता जग्गा र पोखरी पुनः सार्वजनिकरण गर्नुपर्दछ। पुर्खौली घर जग्गा परिवारको नाममा नामसारी गर्दा रजिस्ट्रेसन र अन्य शुल्क छुट हुने व्यवस्था गर्नुपर्दछ। बचत तथा ऋण सहकारीको नाममा जनताको अरबौं रुपियाँ ठगी गर्ने ठगहरूको सम्पत्तिबाटै जनताको बचत फिर्ता गराउनु पर्दछ। युवाहरूलाई धुम्रपान, लागु पदार्थ, जुवा टाँस लगायत अन्य अपराधबाट मुक्त पार्ने तथा कम्तीमा एक विषयमा स्नातक उत्तीर्ण गराई देश र जनताको सेवामा लाग्न प्रशिक्षित गर्नुपर्दछ। युवालाई अनिवार्य सैनिक तालिमको व्यवस्था गरी देशको रक्षा गर्ने जिम्मेवारी दिनुपर्दछ। सबै विद्यालय र कलेजमा खेलकुद अनिवार्य गरी खेलकुदको पदकलाई शैक्षिक उपाधिसँग मिलान गर्नुपर्दछ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको भौतिक पूर्वाधार सरकारकै सम्पत्ति हुने भएकोले त्यसमाथि लगाइएको आयकर हटाउनु पर्दछ। कोभिड-19 महामारीमा मजदुर र किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्दछ। मजदुर वर्ग र पुँजीपति वर्गको अन्तर्विरोधको छिनोफानो समाजवादी क्रान्तिबाट मात्र हुने यथार्थलाई सरकारले स्वीकार गर्नुपर्दछ। 4G विस्तार र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भएको भ्रष्टाचारलाई छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्दछ। पत्र पत्रिका वर्गीकरण र विज्ञापन वितरणमा भइरहेको पक्षपात अन्त्य गर्नुपर्दछ। राज्यको स्वामित्वमा सञ्चालित उद्योगमा भ्रष्टाचार गर्नेहरूलाई अपराध हेरी मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था गर्नुपर्दछ।
मान्य सदस्य, समय सकियो।
सकिन लाए सभामुख महोदय, नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सनको चुलो उत्पादन गर्नुपर्दछ। स्रोत नखुलेको सम्पत्ति लगानी गराउनु देशको अर्थतन्त्र माफियाको कब्जामा दिनु हो, यसको अन्त्य गर्नुपर्छ। सेयरको मूल्य 700 अङ्कमा झर्नुपर्ने अर्थविदहरूले बताउँदैछन्, यसबारे अर्थ मन्त्रालयको ध्यान जानुपर्छ। सेयर कारोबारले 100 जनाले मात्र सम्पत्ति कुम्ल्याएको प्रति सरकारको ध्यान जानुपर्छ। नेपालको 80% स्रोत साधन 20% ठुल्ठुला धनीहरूको कब्जामा रहेको बारे सरकार सचेत हुनुपर्छ र यसलाई परिवर्तन गर्नुपर्छ।
उपभोक्ताले पाउनुपर्ने बजाजको डिलरले 76 करोड भ्याट छुट कसरी पायो, यसको छानबिन हुनुपर्छ। भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई आधार बनाई भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी एमबिबिएस र एमडी कक्षा सञ्चालन गर्नुपर्छ। देशभरिका सरकारी अस्पताल 150 वटा तर निजी अस्पताल 400 भन्दा बढी स्वास्थ्य उपचारलाई राज्यले लिने बन्दोबस्त गर्नुपर्छ। चिकित्सा विज्ञानले प्रमाणित नगरेको रामदेवको योगलाई प्रतिबन्ध लगाई फिजियोथेरापी र शारीरिक शिक्षाका जानकारहरूबाट स्वास्थ्य अभ्यास सञ्चालन गर्नुपर्दछ।
मान्य सदस्य टुङ्ग्याउनुहोस्।
सकिन लाए सभामुख महोदय, नेपालीलाई स्वास्थ्य बिमा होइन, निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ। नक्कली किसानहरूले कृषि र पशुपालनको करोडौँ रुपियाँ अनुदान कुम्ल्याएको हुँदा बिउ बिजन, कृषि औजार र कृषि मलको लागि किसानको घर दैलो कार्यक्रम सञ्चालन गर्नुपर्दछ। सत्तापक्षका उद्योगीबाट 8 अर्बभन्दा बढी बक्यौता उखु किसानलाई अविलम्ब भुक्तानी दिलाउनु पर्दछ। दुग्ध विकास संस्थान र कृषि मल खरिदमा भइरहेको भ्रष्टाचार र कमिसन अविलम्ब रोक्नुपर्छ। 60 वर्ष नागेका किसानलाई निवृत्ति भरणको व्यवस्था गर्नुपर्दछ। सबै विद्यार्थीलाई वर्षको 2 हप्ता कृषिमा श्रमदान गराउनु पर्दछ। केही वर्षको कृषि मलको अनुदानबाट नेपालमा कृषि मल स्थापना हुने भएकोले नेपालमै कृषि मल खोली किसानलाई सस्तोमा मल उपलब्ध गराउनु पर्दछ। धन्यवाद।